त्यहाँ प्रत्येक दिन सरदर 1,50,000 भक्त दर्शनार्थीहरू मन्दिर दर्शन गर्न आउँछन्। तर त्यसमा पनि कतिपय बिहान सबेरै आउने चाहिँ मन्दिरको भोजन पर्खिनतिर नलागी आफ्नै घर वा होटलतिर लाग्छन् भने टाढाबाट आउने दर्शनार्थीहरू यहाँको मन्दिरको भोजनको स्वाद अति नै मिठो हुन्छ रे भन्दै मन्दिरको भोजनलाई प्रसादको रूपमा ग्रहण गरेर जान्छन्। विश्वकै सबैभन्दा ठूलो सामुदायिक किचन भनेर प्रख्यात यस धार्मिक भान्साघरमा दैनिक 1 लाखसम्म मानिसलाई निशुल्क भोजन गराउन सक्ने अन्न, सागसब्जी र तेल मसला, दुध चाहिँ कहाँबाट आउँछ भन्ने कुरा आफैमा रहस्यमय छ। अर्को कुरा, यहाँको भोजन शाकाहारी त हुन्छ नै, तर कहिल्यै पनि घटिया स्तरको वा नमिठो हुँदैन भनेर भक्तहरूले बताउने गरेका छन्। किनकि यहाँ दाल भात, रोटी सब्जीको अलावा दर्शनार्थीहरूलाई खिर समेत खुवाउने गरिएको हुन्छ। सुनले बनेको भनिएको यस मन्दिरका लागि यति मात्र ठुलो कुरा होइन। यसबाहेक यो मन्दिर यति धेरै रहस्यमय तथ्यहरू, सनसनीपूर्ण इतिहासको साथै गौरवमय वर्तमानले भरिएको छ कि जुन कुरा आज हामी यस्तै अनौठा रोचक भिडियो प्रस्तुत गर्ने हाम्रो युट्युब च्यानल अनौठो सत्य मार्फत यहाँहरू समक्ष जानकारी दिन गइरहेका छौँ। विश्वमा सबैभन्दा शुद्ध वा उच्च कोटिको मानिएको 24 क्यारेट वाला सुनले बनेको भनेर चर्चित गोल्डन टेम्पलमा आखिर कति सुन होला त्यो पनि हामी तपाईँलाई बताउनेछौँ। यति प्रख्यात र लाखौँ भक्त दैनिक आउने पवित्र मन्दिर परिसरमा पनि इतिहासको कैयौँ वर्षसम्म सैनिक अखडाको रूपमा प्रयोग गरियो र यस्ता सैनिक अपरेसनमा यही मन्दिर परिसरमा वा यसै मन्दिरलाई आधार बनाएर हजारौँ मानिस र सेनाहरूले दर्दनाक रूपमा ज्यान गुमाउनु पर्ने अत्यन्त कठोर परिस्थिति कसरी सिर्जना भयो अनि त्यही मन्दिरसँग जोडिएको विनाशकारी हिंसाकै प्रतिशोधका कारण अन्तत भारतीय तत्कालीन सैनिक जनरल र भारतीय प्रधानमन्त्री इन्दिरा गान्धी समेतको दुःखद हत्या हुन पुगेको त्यो कालिलाग्दो इतिहास कसरी सिर्जना हुन पुग्यो। तर यस्तो दुःखदायी इतिहास भएर पनि आखिर यो मन्दिरप्रति लाखौँ भक्तहरूको अटुट आस्था र विश्वास कहिल्यै घटेन, बरु दिनदिनै बढिरहेको छ भन्ने लगायतका अत्यन्त सनसनीपूर्ण र रहस्यमय ऐतिहासिक धार्मिक प्रसङ्गसहित यो मन्दिरको समग्र तथ्यहरूको बारेमा यहाँलाई जानकारी दिन गइरहेका छौँ। यहाँहरूको समयको महत्त्वलाई बुझेर हामीले यो भिडियोलाई जति सक्दो छोटकरीमा सबै रहस्यमय जानकारी दिने गरी तयार गरेका छौँ। त्यसैले सबै अनौठा सत्य तथ्यहरूलाई थाहा पाउन भिडियो अन्तिमसम्म हेरिदिनु हुन हाम्रो अनुरोध छ। आउनुहोस् प्रिय मित्रहरू, अब ढिला नगरी प्रवेश गरौँ भिडियोको मूल विषयवस्तुतर्फ। हामीले धेरै मन्दिर धर्मशाला देखेको वा घुमेको पनि छौँ होला, तर गोल्डन टेम्पल नाम गरेको यस प्रकारको अथाह रहस्य र रोमाञ्चकारी इतिहास बोकेको मन्दिर धेरैले नदेखेको पनि हुनसक्छ। यदि देख्नु पुग्नु भएको नै भए पनि सबै रहस्यहरू थाहा नहुन सक्छ। पहिलो कुरा त करिब 500 वर्षको पुरानो गरिमामय इतिहास बोकेको यो मन्दिर विश्वमा सबैभन्दा चर्चित र सुन्दर मन्दिरहरूमध्ये पनि पर्छ। यस मन्दिरलाई गोल्डन टेम्पल, स्वर्ण मन्दिर अर्थात् श्री हरमन्दिर साहेब आदि विभिन्न नामले पुकारिन्छ। यो मन्दिर हाम्रो छिमेकी देश भारतको पन्जाब प्रान्तको राजधानी अमृतसरको मुटुमा नै अवस्थित छ। यो गोल्डन टेम्पल पन्जाबी जातीय मूलको भनेर चिनिने अधिकांश सिख धर्मावलम्बीको सबैभन्दा प्रमुख तीर्थस्थल र केन्द्रीय गुरुद्वारा पनि हो। सिख धर्मावलम्बीहरू आफ्नो तीर्थस्थल वा मन्दिरलाई गुरुद्वारा भन्ने गर्छन्। अब तपाईँलाई लाग्यो होला कि यो त पन्जाबीहरूको वा सिख धर्म मान्नेहरूको मन्दिर रहेछ र अरू धर्म मान्नेले त्यहाँ जानुको के अर्थ हुन्छ र? तर त्यस्तो चाहिँ पटक्कै होइन, किनकि त्यहाँ त सिख धर्म मान्ने भन्दा पनि बढी अरू धर्म मान्ने भक्त दर्शनार्थी र पर्यटकहरूको वर्षभरि नै भिड लाग्ने गरेको हुन्छ। भनिन्छ स्वर्ण मन्दिरमा 35% सिख धर्मावलम्बी दर्शन गर्न आउँछन् भने 65% मानिसहरू विभिन्न धर्म र क्षेत्रका पर्यटक र दर्शनार्थीहरू आउने गर्दछन्। यो तथ्य पनि गोल्डन टेम्पलको एउटा अनौठो रहस्य हो। हुन त जातीय धार्मिक युद्धको काली लाग्दो इतिहास र रक्तपातयुक्त हिंसा यो मन्दिर परिसरमा वा स्वर्ण मन्दिरलाई नै आधार बनाएर जे जति भयो, सायद भारतवर्षका अन्यत्र मन्दिरमा यति धेरै लडाईँ, रक्तपात र विध्वंस भएको इतिहास कमै होला वा त नहोला पनि। तर पनि यो मन्दिर आजसम्म मानवतावादी दृष्टिकोण, सर्वधर्म सद्भाव र समानताको प्रतिको अनुपम उदाहरणको रूपमा नमुना बनेर अविच्छिन्न खडा रहेको छ। साथै विगतमा यति धेरै दुःखद हिंसा प्रसङ्गहरूसँग जोडिएर पनि यस मन्दिरको प्रतिष्ठा र भक्तहरूको आस्थामा कहिल्यै कमी आएन, बरु झन्झन बढेर गइरहेको पाइन्छ। यो पनि यस तीर्थस्थलको एउटा अनौठो सत्य वा रोचक विशेषता हो। अब आउनुहोस् मित्रहरू, स्वर्ण मन्दिरको सम्पूर्ण परिचय, सबै रहस्यमय तथ्यहरू र गम्भीर घटनाक्रमले भरिएको दुःखद इतिहास बारेमा छोटकरीमा अध्ययन गरौँ।
भारतको पश्चिम भागमा रहेको पन्जाब प्रान्तको राजधानी अमृतसर नामक सहरको बीच भागमा पवित्र पोखरीको माझमा अवस्थित छ गोल्डेन टेम्पल। हुन त यो तीर्थस्थल बन्नुभन्दा पनि हजारौँ वर्ष अगाडि नै भगवान बुद्ध यहाँ आउनुभएको थियो रे। जति बेला यो ठाउँ घना जङ्गलमय थियो र जङ्गलको बीचमा एउटा सुन्दर पोखरी थियो। यही सुन्दर स्थानलाई भगवान बुद्धले रुचाउनु भयो र पवित्र पोखरीको किनारमा बसेर केही समय ध्यान तपस्या गर्नुभएको थियो भन्ने कुरा पनि प्रसङ्ग इतिहासमा पाइन्छ। तर यो स्वर्ण मन्दिरको निर्माण चाहिँ आजभन्दा 443 वर्ष पहिले वा सन् 1581 मा सुरु भयो, जति बेला अमृतसर नामक सहरमा भर्खर बस्ती बस्दै गरेको अवस्था थियो। भारतवर्षका प्रमुख धर्म सम्प्रदायमध्ये एउटा प्रमुख धर्म सम्प्रदाय मानिने सिख धर्मका संस्थापक भनेर धार्मिक दार्शनिक गुरु नानक देवलाई मानिन्छ। उहाँ 15औं शताब्दीको प्रारम्भतिर यस सुन्दर तलाउ नजिक आउनुभयो र ध्यान तपस्यादि गर्नुभयो। सन् 1539 मा गुरु नानकको देहान्त भएपछि उहाँका चेलाहरूले यस धार्मिक स्थानलाई निरन्तरता दिए र संरक्षित पवित्र धार्मिक स्थानको रूपमा विकसित गर्दै लगे। यसरी प्रथम गुरु नानक देवको निधनपछि सिख सम्प्रदायका चौथा गुरु रामदासले सन् 1570 को दशकमा त्यस सुन्दर पोखरीलाई आवश्यक सरसफाई र फराकिलो पार्ने काम गरे। तर गोल्डेन टेम्पलको निर्माण चाहिँ सिख धर्मकै पाँचौं गुरु अर्जन देवले 1580 को दशकमा निर्माण गराएका थिए। भनिन्छ गुरु अर्जन देव प्राविधिक र कलाप्रेमी सन्त थिए, त्यसैले उनले त्यस मन्दिरको डिजाइन पनि आफैले कलायुक्त ढङ्गले गरेका थिए। अहिले गोल्डेन टेम्पल नामले प्रख्यात भए पनि त्यो बेला यो मन्दिरको निर्माण इँटा र पत्थरबाट गरिएको थियो। सन् 1581 मा निर्माण सुरु भएको मन्दिर सम्पन्न गर्न 8 वर्षसम्म लागेको थियो। मन्दिरको निर्माण पश्चात सन् 1604 सम्ममा वरिपरिको पवित्र पोखरीको पनि निर्माण सम्पन्न गरियो र पोखरीलाई पानीले भरिएको थियो। त्यसपछि गुरु अर्जन देवजीले सिख धर्मग्रन्थको विभिन्न ठाउँमा छरिएर रहेको पहिलो संस्करणको सङ्कलन गर्नुभयो र सो आदि ग्रन्थको प्रतिलिपि मन्दिरको गर्भगृह गुरुद्वारमा स्थापित गर्नुभयो, जुन पवित्र ग्रन्थलाई भगवान समान मानेर मन्दिरमा पूजा गर्ने गरिन्छ। यी सबै जिम्मेवारी पुरा गरिसकेपछि गुरु अर्जन देवले बाबा बुद्धलाई मन्दिरको ग्रन्थी वा पहिलो पुजारी नियुक्त गरी सो मन्दिर जिम्मा लगाउनु भएको इतिहासमा पाइन्छ। तर तत्कालीन मुगल सम्राटले सिखहरूको यसरी बढेको प्रभाव देखेर गुरु अर्जनलाई धर्म परिवर्तन गर्न आग्रह गरेको बताइन्छ। तर उनले धर्म परिवर्तन गर्न अस्वीकार गरेको कारण सन् 1606 मा गुरु अर्जनलाई मृत्युदण्ड दिएको भन्ने कुरा इतिहासमा बताइन्छ। हुन त यो मन्दिर सिख धर्मावलम्बी गुरुहरूबाट निर्माण भएको भए पनि सबैको यस मन्दिरप्रति आस्था रहोस् र धार्मिक सहिष्णुता उदाहरणको रूपमा रहन सकोस् भनेर गुरु अर्जन देवले मुस्लिम सम्प्रदायका लाहोर निवासी सुफी सन्त मीर मियालाई यस स्थलमा निमन्त्रणा गरी मन्दिरको शिलान्यास गर्न लगाएको बताइन्छ। तर पाँचौं सिख गुरु अर्जन देवको यो समन्वय र सद्भावको कामनाले उहाँको कार्यकालपछि खासै मूर्त रूप लिन सकेन। त्यसैले छैटौं सिख गुरुको पालादेखि दशौं गुरुको कार्यकालसम्म अथवा 16औं शताब्दीको सुरुदेखि 17औं शताब्दीको मध्यसम्म पनि सिख धर्मावलम्बी र मुस्लिम धर्मावलम्बी बीचमा विभिन्न समयमा युद्ध र लडाईँहरू चलिरहे। त्यस समयमा मुस्लिम र सिख दुवै धर्म सम्प्रदायहरू आफ्नो धर्मको विस्तार र प्रभुत्व बढाउन चाहन्थे र एकले अर्काको अस्तित्व स्वीकार नचाहने त्यो बेलाको धार्मिक साम्राज्यवादी नीतिको कारणले निरन्तर लडाईँको रूप लियो। यस 150 वर्षको अवधिमा मुस्लिम सेनासँगको लडाईँमा धेरै पटक यो मन्दिर क्षतिग्रस्त भएको भए पनि सिख धर्मावलम्बीहरूले कहिल्यै हार मानेनन् र पटक पटक यस मन्दिरलाई पुनर्निर्माण गर्दै आफ्नो प्रमुख धार्मिक आस्थाको केन्द्र गुरुद्वारलाई नष्ट हुनबाट जोगाउन अनवरत रूपले लागिरहेको इतिहासमा बताइन्छ। अब लागौँ बाबा दीप सिंहको कठोर प्रतिज्ञा र मन्दिरभित्रै भएको उहाँको दुःखदायी मृत्युको घटना। बाबा दीप सिंह सिख धर्मका सबभन्दा पवित्र शहीदहरूमध्ये एक मानिन्छन्। उनले स्वर्ण मन्दिर जोगाउन आफ्नो अन्तिम साससम्म लडिरहने बाचा गरेका थिए। समयक्रमसँगै सन् 1757मा उनले अफगान आक्रमणकारी जहाँ खानका सेनासँग जीवन मरणको लडाईँ लड्नु पर्यो। बाबा दीप सिंहले आफूतिर 5000 स्वयंसेवक र सेनासहित वीरतापूर्वक लडिरहे। तर लडाईँकै क्रममा अचानक विपक्षीको धारिलो हतियार उनको घाँटीमा लाग्यो र शिर नै चुँडिएर झर्ने अवस्थामा पुग्यो।
तर यस्तो अवस्थामा पनि बाबा दीप सिंह ढलेनन्। भनिन्छ उनले धार्मिक शक्ति प्राप्त गरेका थिए र एक हातले आफ्नो काटिएको शिरलाई थामेर एक हातमा तरबार पक्रेर पनि शत्रुसँग अन्तिम समयसम्म भिडेर परास्त गरी छोडे र अन्तिममा बाबा दीप सिंहले पवित्र मन्दिरमै गएर प्राण त्याग गर्ने आफ्नो इच्छा बमोजिम भगवानको शरण परेर मन्दिरको भुइँमा ढले र त्यसपछि मात्र मृत्युवरण गरेको दुःखदायी र रहस्यमय कथाहरू गोल्डन टेम्पलसँग जोडिएर आउँछन्। यस्ता दुःखद कैयन युद्धहरूसँग सामना गर्दै अन्ततः सन् 1767 पछि सिख धर्मावलम्बीहरूले आफ्नो सैन्य शक्ति बलियो बनाए र मुस्लिम आक्रमणकारी सेनालाई पूर्ण रूपले परास्त गर्न सफल भए। त्यसपछि फेरि धेरै समयको लागि श्री हरमन्दिर गुरुद्वारामा शान्ति फर्किएको थियो। तर यस घटनाको करिब 100 वर्षपछि अर्थात् सन् 1983 देखि 1920 को बीचमा सिंहसभा आन्दोलन र 1947 र 1966 को बीचमा पन्जाबी सुबा आन्दोलनको केन्द्र पनि यही मन्दिरले बन्नु परेको थियो। तर योभन्दा पनि भारतीय धार्मिक इतिहासमा र गोल्डन टेम्पलको इतिहासमै सबैभन्दा दुःखद परिस्थिति र असामान्य हिंसा घटनाहरू सन् 1980को दशकमा घटित भए। सन् 1980को दशकमा भारतको पन्जाब प्रान्त लगायतका क्षेत्रमा स्वतन्त्र सिख राज्यको माग गर्दै सुरु गरिएको कट्टरपन्थी विद्रोहले चरम रूप धारण गर्यो, जसलाई खालिस्तानी आन्दोलन पनि भनिन्छ। 17औं शताब्दीमा विस्तार भएको ऐतिहासिक खालिस्तानी सिख राज्य भारत उपनिवेश मुक्त भएपछि पुनः स्थापित हुनुपर्छ भनेर केही सिख समूहहरू भारत सरकारसँग माग राखिरहेका थिए। यस्तै माग राख्ने कट्टरपन्थी समूहका परम्परागत प्रमुख नेता जर्नेल सिंह भिन्द्रनवाले र त्यहाँकै समान स्तरको माग राख्ने अर्को पार्टी अकाली दलको नेताको बीचमा मोर्चाबन्दी भएर एकता गर्दै धर्मयुद्ध मोर्चा नामक सङ्गठन सुरु गरियो। यसरी दुवै समूह मोर्चाबन्दी भइसकेपछि उनीहरूले रणनीतिक रूपमा सरकार विरुद्ध लड्न सजिलो होस् भनेर गोल्डन टेम्पलमा आफ्नो सैनिक शक्तिलाई केन्द्रीकृत गरेर बस्न थाले। यस बीचमा भारत सरकार र विद्रोहीहरूको बीचमा केही पटक वार्ताहरू पनि भए, तर यी सबै वार्ताहरू कुनै अन्तिम निष्कर्षमा पुग्न सकेनन्। त्यसपछि सरकार र विद्रोही पक्षबीच तनाव झन बढ्दै गयो। साथै पन्जाबमा कानुनी अवस्था झन्झन बिग्रिएर सरकारको उपस्थिति नै कमजोर साबित हुन थाल्यो। त्यस्तो भएपछि भारत सरकारले पन्जाब प्रदेश सरकार विघटन गरी पन्जाबलाई केन्द्रशासित बनाइयो। यस्तो सङ्क्रमणको अवस्था आएपछि भारत सरकारले खालिस्तानी विद्रोहलाई आतङ्कवादको नाम दियो र सैनिक शक्ति लगाएर समाप्त पार्ने योजना बनायो। त्यसको लागि ब्लू स्टार नामको सैनिक अपरेसन सञ्चालन गर्ने तयारी गरियो र जुन सैनिक अपरेसनको केन्द्रबिन्दु पनि यही गोल्डन टेम्पल परिसर नै हुनेवाला थियो, किनकि विद्रोही समूहको प्रमुख अखडा नै यही तीर्थस्थलभित्र केन्द्रित थियो। यसरी यो विद्रोह दबाउन सैनिक शक्ति र अपरेसन चलाउने आदेश तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीबाट प्राप्त भएपछि पूर्ण प्रशिक्षित सैनिक दस्ताको परिचालन गरी सन् 1984को जुन महिनाको पहिलो हप्ताभरि यो अपरेसन ब्लू स्टार सञ्चालन गरियो। यस अपरेसन पश्चात गोल्डन टेम्पल लगायत पन्जाबका दर्जनौं सिख मन्दिरलाई भारतीय सेनाले कब्जामा लिएको इतिहास पढ्न र सुन्न पाइन्छ। अपरेसन सुरु गर्न अघि सम्पूर्ण सञ्चार साधन विच्छेद गरिएको र सहरमा पुरै कर्फ्यू लगाइएको थियो। दुःखको कुरा त के पनि भयो भने मन्दिरभित्र विद्रोहीहरू मात्र थिएनन्, त्यहाँ त धेरै सर्वसाधारण भक्तहरू वा केही महिला र बच्चाहरू पनि थिए जो घमासान युद्धबाट पीडित भए र कैयन मारिए अनि कतिपय घाइते भए। यस अपरेसनमा सरकार पक्षका र विद्रोही पक्षका धेरै सैनिक र गैर सैनिक व्यक्ति हताहत भए। भगवानको वास भएको मन्दिर परिसर लास र रगतले भरिपूर्ण भयो। यो अपरेसनमा कतिजनाको हताहती भयो भन्ने कुरा राष्ट्रिय र अन्तर्राष्ट्रिय मिडियाका अलग अलग रिपोर्टहरू छन्, तर प्रायःजसो मिडियाले करिब 1000को सङ्ख्यामा सेना र सर्वसाधारणले ज्यान गुमाएका रिपोर्ट दिएका थिए। यस युद्धमा मानिसको ज्यान मात्र गएन कि गोला बारुदले गोल्डन टेम्पल पनि क्षतिग्रस्त भयो र अकल तख्त भनिने मन्दिरको गर्भगृह समेत नराम्रो गरी ध्वस्त भयो। त्यति बेला सिख विद्रोही समूहसँग केही सीमित हतियारहरू मात्र थिए, जसले गर्दा उनीहरू धेरै समय सरकारी अपरेसनको प्रतिरोध गर्न सकेनन्। त्यसैले कतिले युद्धमा ज्यान गुमाए भने कतिजना भागेर बाँच्न सफल भए। तर सिख सैन्य दस्ताका प्रमुख नेता जर्नेल सिंह भिन्द्रनवाले लगायत कतिपय नेताहरू त्यहाँबाट भाग्न चाहेनन् र उनीहरू सबैको अपरेसनकै दौरानमा मृत्यु भयो। यतिमा मात्र यो हिंसाको श्रृङ्खला समाप्त भएन। अपरेसनको 4 महिनापछि अर्थात् 31 अक्टोबर 1984मा भारतका प्रधानमन्त्री इन्दिरा गान्धीलाई उनका दुई सिख अङ्गरक्षक सतवन्त सिंह र बेअन्त सिंहले यसै सैनिक कारबाहीको बदलास्वरूप हत्या गरे। यसरी हाई प्रोफाइलका प्रधानमन्त्रीमाथि नै हमला भएपछि सिख धार्मिक समूह विरुद्ध खास गरी दिल्ली र भारतका कतिपय ठाउँमा सिख विरोधी धार्मिक हिंसा भड्कियो, जसमा 3000 भन्दा बढी निर्दोष सर्वसाधारणले समेत सिख धर्मावलम्बी भएकै आधारमा ज्यान गुमाउनु पर्यो। त्यस्तै बीसौँ हजारले घर छोडेर भाग्न बाध्य भए। यसरी हिंसाले धार्मिक जातीय हिंसाको रूप लिएपछि भारतीय सेनामा पनि विद्रोह भयो र 2000 बढी सिखहरूले सैनिक जागिर छोडेर हिँडेको समाचारहरूमा बताइयो। तर यतिमै पनि यो दुखद इतिहास समाप्त भएन। यसपछि सन् 1986मा भारतीय सेनाका ब्लू स्टार सञ्चालन गर्ने समयका सैनिक जनरल अरुण कुमार श्रीधर वैद्यलाई पनि विद्रोहीकै तर्फबाट गोली हानी हत्या गरिएको थियो भने पन्जाबका मुख्यमन्त्री बेअन्त सिंह सन् 1995मा आत्मघाती हमलामा मारिए। यसका साथै यही प्रतिशोध तनाव र दङ्गाकै सिलसिलामा कैयौँ अन्य घटनाहरू घटेका छन् र प्लेन अपहरण आदिसम्मको विवरणहरू मिडियामा देख्न पाइन्छ। त्यसप्रकार अनेकन लडाईँ र हिंसाका घटनापछि सन् 1995 पश्चात यस प्रकारका हिंसा द्वन्द्वका घटना पनि क्रमशः कम हुँदै गएको थियो। यसको साथै सन् 1984को सैनिक अपरेसनमा क्षतिग्रस्त भएको गोल्डेन टेम्पललाई सरकार र सिख धर्मावलम्बी दुवै पक्षले पटक पटक गरेर सन् 2000सम्म लगाएर पुनर्निर्माण सम्पन्न गरेका थिए। अहिले यो मन्दिर आधुनिक प्रविधियुक्त अति सुन्दर रूपमा पुनर्निर्मित र सञ्चालनमा छ। भनिन्छ अब भविष्यको 500 वर्षसम्म पनि यो मन्दिर प्राविधिक हैसियतले मजबुत नै रहनेछ। हाम्रो उद्देश्य यस भिडियो पोस्ट मार्फत भारतीय धार्मिक हिंसाको इतिहासको व्याख्या गर्ने पक्कै पनि थिएन, तर माथि उल्लेख गरेका सबै दुखद आततायी इतिहासका घटनाहरू प्रत्यक्ष वा परोक्ष रूपमा गोल्डेन टेम्पलसँग नै जोडिएका विषयवस्तु भएकोले यस भिडियोमा उल्लेख गर्नै पर्ने सान्दर्भिक आवश्यकता बन्न गएको मात्र हो। आउनुहोस् मित्रहरू, अब यी सबै हिंसात्मक घटनाका इतिहासहरूबाट बिदा लिएर स्वर्ण मन्दिरका बाँकी रहस्यमय तथ्यहरूलाई यहाँहरू समक्ष जानकारीको रूपमा प्रस्तुत गर्नतर्फ लागौँ। के स्वर्ण मन्दिर साँच्ची नै सुनले बनेको छ त? हिन्दू मुगल शैलीमा निर्माण भएको गोल्डेन टेम्पल पोखरीको बीचमा वर्गाकार स्वरूपमा छ। यस विशाल तीर्थस्थलको केन्द्र भागमा रहेको मन्दिर पोखरी तरेर पुग्नको लागि एउटा मात्र कजवे भए पनि फराकिलो कजवे निर्माण गरिएको छ। वरिपरिका संरचना बाहेक केन्द्रीय भागमा अवस्थित मन्दिरको साइज 67 बाई 67 फिट अथवा जम्मा 4489 वर्ग फिट क्षेत्रफलमा बनेको छ र पानी मुनिको तल्ला बाहेक दुई तले संरचनामा आधारित छ। यस मन्दिरको यही बीच भागमा अथवा मूल मन्दिरमा मात्र सुन प्रयोग गरिएको छ। गोल्डेन टेम्पल सुरुमा नै सुनले बनेको होइन। 16औं शताब्दीमा इँटाबाट बनेको मन्दिरमा क्रमशः मार्बल थपियो। त्यसपछि महाराजा रणजित सिंहले इस्लामिक सैन्य परास्त गरी सिख साम्राज्यको स्थापना गरेपछि सन् 1809मा सङ्गमरमर र तामाले पुनर्निर्माण गरेका थिए। मन्दिर निर्माणको करिब 2 शताब्दीपछि अथवा सन् 1830मा यस मन्दिरको गर्भगृहलाई सुनका पाताहरूले ओभरलेप गरेपछि श्री हरमन्दिर गुरुद्वारालाई स्वर्ण मन्दिरको नामले चिन्न थालिएको थियो। भनिन्छ त्यो बेला मन्दिरमा 162 किलो सुन प्रयोग गरिएको थियो। त्यसपछि सन् 1984को सैनिक कारबाहीमा क्षतिग्रस्त भएको मन्दिरको भौतिक संरचनालाई 4 वर्ष लगाएर पुनर्निर्माण सम्पन्न गरिएपछि 90को दशकमा 500 किलो सुन प्रयोग गरी पुनः सजाउने कार्य गरियो। त्यसबाहेक पछिल्लो चरणमा पुनः सन् 2018को जुलाईमा मन्दिरका 4वटा प्रवेशद्वारलाई थप सजाउने भनेर 160 केजी सुन प्रयोग गरियो र गोल्डेन टेम्पललाई झन सुन्दर बनाइयो। यसरी हेर्दा गोल्डेन टेम्पल सजाउने कार्यमा अहिलेसम्म करिब 722 केजी सुन प्रयोग गरिएको कुरा बाहिर मिडियामा आएको समाचारको आधारमा अन्दाज गर्न सकिन्छ। श्री हरमन्दिर गुरुद्वारामा प्रयोग भएको सुनलाई हालको नेपाली बजार मूल्य अथवा 1,25,000 प्रति तोलाको भाउ अनुसार लागत अनुमान गर्ने हो भने सो मन्दिरमा अहिलेसम्म 7 अरब 70 करोड जतिको सुन प्रयोग भएको देखिन्छ।
यी सुनहरू प्राचीन कालमा चाहिँ राजा महाराजाहरू र रानीहरूबाट सङ्कलन गरिएको प्रयोग गरेको बताइन्छ भने हालैका वर्षहरूमा प्रयोग भएका सुन चाहिँ देश विदेशमा हुने विभिन्न सिख भक्तहरू, दाताहरू र मन्दिर व्यवस्था समितिले मन्दिरबाट उठेको दान सहयोग कोषको रकम खर्च गरी खरिद गरेको भनिएको छ। मन्दिरमा प्रयोग भएको यो सबै सुन उच्च गुणस्तर र 24 क्यारेटको सुन प्रयोग भएको छ, जुन घर परिवारमा लगाइने गहनाको 22 क्यारेट सुनभन्दा धेरै शुद्ध मानिन्छ। स्वर्ण मन्दिरभित्रका धेरै तत्त्वहरू वास्तवमा शुद्ध सुनबाट बनेका छन्, जस्तै ढोका, भवन, भवनको गुम्बज, पाल्की साहेब र अन्य विभिन्न वस्तुहरू। यद्यपि स्वर्ण मन्दिरको अधिकांश भाग सेतो सङ्गमरमर, मोती र काँचको टुक्राबाट बनेको सुन्दर हस्तनिर्मित कडाई र महान कलाकारको चित्रकलाले सजिएको अत्यन्त आकर्षक ढङ्गमा बनाइएको छ। स्वर्ण मन्दिरको अर्को विशेषता भनेको यो गोल्डन टेम्पल सबै धर्म, जाति र सम्प्रदायको लागि खुल्ला छ। स्वर्ण मन्दिरमा जातीय वा धार्मिक भेदभाव छैन। यो पनि यस तीर्थस्थलको अर्को अनुपम विशेषता हो। स्वर्ण मन्दिरका चार दिशामा चार ढोकाहरू छन्, जसको अर्थ सबै मानव जातिको लागि प्रवेश खुल्ला छ भन्ने अर्थमा बुझिन्छ। त्यसैले यहाँ मन्दिर प्रवेश गर्ने वा निशुल्क भोजन खाने दर्शनार्थीलाई कुनै पनि जाति वा धर्मको आधारमा भेदभाव गरिँदैन। त्यसैले जोसुकै पनि त्यहाँभित्र जान सकिन्छ। मन्दिर प्रवेश गर्दा ध्यान दिनै पर्ने अति आवश्यक कुराहरू र निषेधित वस्तुहरू। अन्य हिन्दू मन्दिरमा जस्तै यहाँ जाँदा पनि विभिन्न हात हतियार, ड्रोन, मादक पदार्थ, सुर्तीजन्य पदार्थ, माछा मासु, अन्डा, लागु औषधि जस्ता वस्तु लैजान पाइँदैन र यस्ता खाद्य पदार्थ केही समय अगाडि सेवन गरिएको भए पनि धार्मिक रूपले जान मिल्दैन। साथै भिड र भक्तलाई असर पर्ने गरी अत्याधिक सेल्फी खिच्न र होहल्ला गर्न पनि मिल्दैन। शिर कभर गर्न अनिवार्य छ। वास्तवमा सबैभन्दा महत्त्वपूर्ण कुरा स्वर्ण मन्दिर प्रवेश गर्न अगाडि प्रत्येक दर्शनार्थीले शिर छोप्नै पर्ने बाध्यकारी नियम छ, किनकि सिख धार्मिक संस्कार भएकोले यो नियम चाहिँ उल्लङ्घन गर्न पाइँदैन। यसको लागि मन्दिर बाहिर रेडिमेड शिर कभरहरू किन्न पाइन्छ। व्हिलचेयरको व्यवस्था। तपाईँ अशक्त हुनुहुन्छ तर पनि स्वर्ण मन्दिर भ्रमण गर्न चाहनुहुन्छ भने यहाँ व्हिलचेयरको सुविधा पनि उपलब्ध गराइन्छ। पवित्र पोखरीको महत्त्व। स्वर्ण मन्दिर वरिपरिको पोखरीलाई अमृत सरोवर भनेर चिनिन्छ, जुन भक्तहरूले अति पवित्र मान्छन्। यस पोखरीकै नामबाट अमृत सरोवर हुँदै अमृतसर सहर नामाकरण भएको भनेर भनिन्छ। कतिपय दर्शनार्थी पूजा गर्न अगाडि अमृत सरोवरको पवित्र जलमा स्नान गर्छन्। सिख धर्मावलम्बीहरूले पवित्र कुण्डको पानीमा नुहाएर आध्यात्मिक विभिन्न फाइदा हुने कुरामा विश्वास गर्छन्। साथै अमृत सरोवरमा नुहाउँदा रोग र शारीरिक विकार ठिक हुन्छ भन्ने पौराणिक मान्यता रहेको छ। यस पोखरीको जललाई बेला बेलामा निकास गरी ताजा पानीले भर्ने पनि गरिन्छ। आकर्षक ग्राउन्ड लेभल र झुकेको प्रवेश मार्ग। हामी प्रायःजसो मन्दिरहरू जाँदा जमिन माथि उठाएर बनाएको पाउँछौँ र सिँढी चढेर माथि गएपछि मात्र पूजास्थलमा पुग्ने गर्छौँ। तर स्वर्ण मन्दिर पुग्न ओह्रालो सिँढीहरू पार गर्नुपर्छ। यसको अर्थ भगवानसम्म पुग्न शिर झुकाएर जानुपर्छ भन्ने मान्यता रहेको बुझिन्छ। साथै यस मन्दिर मुनिको अन्डरग्राउन्ड भाग अमृत सरोवरको पानीले छोपिने भए पनि भुइँतला पनि विचित्र आकर्षक रूपले बनाइएको बताइन्छ। भारतीय हिन्दू मुगल वास्तुकला शैलीको उत्कृष्ट मिश्रण। स्वर्ण मन्दिर हिन्दू र इस्लामिक वास्तुकलाको एक अद्वितीय मिश्रण हो। मन्दिरलाई सङ्गमरमरको मूर्ति र चित्रहरूले सजाएको छ, जुन कला र निर्माण सामग्री ताजमहल जस्तै देखिन्छ। मन्दिरका शीर्ष भागमा बनेका गुम्बजहरू पनि शुद्ध सुनबाट बनेको हुनाले परैबाट टल्किन्छन्। मन्दिरको भित्री भागमा जडिएका पत्थर र मोती लगायतका कुँदीहरूका बुट्टाहरू पनि धेरै विचित्र लाग्ने गरी उत्कृष्ट कारिगरी मार्फत निर्माण गरिएका छन्। मन्दिरको लोकेसन र खुल्ने समय। स्वर्ण मन्दिर पन्जाबको राजधानी अमृतसरको मुटुमा नै अवस्थित छ। मन्दिर परिषद अमृतसर विमानस्थलबाट 13 किलोमिटर टाढा पर्छ भने अमृतसर रेलवे स्टेसनबाट 2 किलोमिटर दूरीमा पर्छ। यो मन्दिर हप्तामा 7 दिन बिहान 5 बजेदेखि राति 10 बजेसम्म खुल्ला रहन्छ। मन्दिरभित्र गर्भगृहमा राखेको पवित्र गुरु ग्रन्थ साहेबलाई सुखासन वा विश्रामको लागि भनेर राति 4 घण्टा विशेष स्थानमा लगिन्छ र भोलिपल्ट बिहान फेरि सार्वजनिक पूजाको लागि तल पूजा स्थलमा लगिने परम्परा छ। पुजारीहरूले पवित्र गुरु ग्रन्थ साहेबबाट जप गर्ने कार्य जारी राख्छन्, जसले स्वर्ण मन्दिरको अव्यक्त आकर्षणलाई बढाएको हुन्छ। अब लागौँ संसारको सबैभन्दा ठूलो निशुल्क भान्सा सेवा। अमृतसर गोल्डन टेम्पलको भान्सा सेवा संसारको सबैभन्दा ठूलो निशुल्क भान्सा सेवा हो, जहाँ दैनिक आधारमा 50,000 भन्दा बढी खाना वितरण गरिन्छ।
तर धार्मिक पर्व वा कार्यक्रमको बेला निशुल्क भोजन ग्रहण गर्नेको सङ्ख्या 1 लाख वा सोभन्दा बढी हुने गर्छ। यति धेरैलाई वितरण गर्ने भए पनि यहाँको खाना सादा र स्वादिष्ट हुन्छ, जसमा रोटी, दाल, तरकारी र खिर समावेश गरिएको हुन्छ। निशुल्क खाना खर्चको व्यवस्था। दैनिक पचासौँ हजार भक्तलाई निशुल्क भोजन गराउने कुरा सजिलो पक्कै पनि छैन। यो अत्यन्त खर्चिलो र अति नै मानव श्रम लगाएर मात्र सम्भव हुने कुरा हो, किनकि सादा दाल भात, रोटी, सब्जी र खिर वितरण गर्ने भान्सामा प्रति व्यक्ति नेपाली 100 रुपियाँ मात्र लागत जोड्ने हो भने पनि दैनिक 50 लाख खर्च निस्किन्छ भने एक वर्षको जम्मा खर्च जोड्ने हो भने 1 अरब 82 करोड त भोजन सामग्रीको खरिद मात्रै जान्छ। अब सरसफाइ र मन्दिर व्यवस्थापनको अन्य खर्च त झन् कति होला, त्यसको कुरै नगरौँ। मन्दिर सञ्चालक समितिको अनुसार यहाँ वितरण गर्ने दैनिक निशुल्क भोजन सबै नै भक्तहरूको दानबाट सम्भव भएको बताइन्छ। साथै उनीहरूको भनाइअनुसार भगवानको दरबारमा के नै असम्भव हुन्छ र जहाँ प्रभुको कृपा रहन्छ त्यहाँ सबै थोक प्राप्त हुन्छ। हामी सेवक त निमित्त मात्र हौँ भन्ने गरिन्छ, तर एउटा मन्दिरमा यति धेरै अरबौँ रुपियाँ दानबाटै आउने कुरा आफैमा अत्यन्तै अनौठो सत्य हो। स्वयंसेवकहरूको निशुल्क सेवा। यस प्रतिष्ठित गुरुद्वाराको मन्दिरको सञ्चालन र मर्मत सम्भारको सबै खर्च पूर्णतया चन्दा मार्फत नै गरिन्छ भन्ने कुरा बताइन्छ। तर खाना पकाउने, सरसफाइ गर्ने र खाना खुवाउने जस्ता नियमित काम भने तीर्थस्थलमा काम गर्ने स्वयंसेवकले निशुल्क रूपमा गर्ने गरेका छन्। त्यहाँ दैनिक सयौंको सङ्ख्यामा स्वयंसेवकहरू स्वतःस्फूर्त परिचालित भइरहेको देख्न सकिन्छ। अन्तमा अमृतसर स्वर्ण मन्दिर गौरवमय ऐतिहासिक पृष्ठभूमि भएको एउटा सौन्दर्यमय तीर्थस्थल मात्र होइन कि एउटा रहस्यमय ठाउँ पनि हो। यो मन्दिरले धार्मिक समानता र शान्तिको सन्देश फैलाइरहेको छ। त्यसैले भन्न सकिन्छ, स्वर्ण मन्दिर एउटा भारत देशको लागि मात्र होइन, विश्वभरिका धर्मप्रेमी मानव समुदायको लागि एउटा उत्कृष्ट प्रेरणादायक धार्मिक पर्यटकीय नमुना पनि हो। आजको प्रस्तुतिमा हामीले धार्मिक विषयलाई रोजेका थियौँ र नेपाल लगायत विश्वभरका अनौठा रहस्यलाई प्रस्तुत गर्ने यो च्यानलको उद्देश्य बमोजिम यसपटक रहस्यमय भारतको स्वर्ण मन्दिर छनौट गऱ्यौँ। अन्तत यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। साथै हाम्रो अनौठो सत्य नामक यस च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने अहिले नै गरिदिनु होला भन्ने पनि अनुरोध गर्न चाहन्छौँ। अमूल्य समय दिएर भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्दै बिदा लिन्छौँ। नमस्ते, बाई बाई।